भ्रष्टहरू नछुटुन्, त्यसको अर्थ छ। भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ, प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ, किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिल्यौँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनुभयो। पवित्र अवतार, चोखो अवतार, त्यस रूपमा निस्केर भ्रष्टलाई छोड्दिनँ। कसैले भनेर म कसैको दबाब मान्छु, म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र? उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भन्ने, कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो। त्यसभित्र प्रधानमन्त्रीजीको लफ्ज प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्क्याउन, छकाउन यति सिपालु हुनुहुन्छ, कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले, मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई हुम्काउन दबाब दिएँ, दोषीलाई कारवाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु भयो। मानिलिउँ नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन, उहाँ त चिने जानेकै मान्छे हो नि नेपाली जनताले। कमसे कम गएका 28 वर्षदेखि त उहाँलाई त राम्रैसँग नेपाली जनताले सुनेका, जानेका, चिनेका, छोएका, देखेका, भोगेका छन् नि, देखा भोगेका छैन। अनि म उहाँसँग भेटेर निस्किएपछि उहाँले कसैको दबाब मान्छु र म के भनेको थियो? अनि त्यसपछि उहाँ जानुभयो, कार्यकर्ताले दुबोको माला लगाइदिएछन्। दुबोको माला लाएपछि उहाँ दुलहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो, यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ सिनेमा, सबैतिर सिनेमा चलेको छ। प्रचण्ड जी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्ड जी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा। हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइराखेको छ, किन चुप हुनुहुन्छ? अनि मलाई बोलाएर भेट्ने, त्यसपछि यो त ट्रेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने। देखाउनुहोस् त फिल्म, फिल्म देखाउनुहोस्। मलाई बोलाएर फिल्म देखाउने प्रचण्डले? यो म किन भन्दैछु भने त्यस प्रोग्राममा उहाँले के भन्नुभयो, पुसको महिनामा चिसो भुइँमा मण्डलामा कहाँ हामीलाई चिसो भुइँमा बसाएर चिसो भुइँमा बसाएँ भन्ने तपाईँहरूले पनि हेर्नुभयो होला। भ्रष्टाचारको काण्ड छ मण्डलामा, उहाँ मैले बसाइदिएँ कि आफै गएर बस्यो, आफू गएर बस्ने अनि त्यो भन्ने जे होस्। अहिले फेरि मेरो उहाँसँग संवैधानिक परिषदको बैठकमा 6 बजे भेट हुँदैछ, म त्यहाँ जानुपर्नेछ। उहाँलाई म आज पनि सोध्नेवाला छु, फिल्म कहिले सुरु हुन्छ? म सोध्नेवाला, कहिले सुरु हुन्छ फिल्म? कसैको बारेमा उहाँ किन चुप बोलिराख्नु भएको छैन? कसैको बारेमा किन उहाँ निकै चम्किएर अगाडि सरिरहनु भएको छ? अहिले म भनिहाल्दिनँ, कसलाई फसाउ भन्ने उहाँको निर्देशन छ, कसलाई उम्काउ भन्ने निर्देशन छ, त्यसबारेमा पछि कुरा गरौँ। तर प्रधानमन्त्री भएर यस प्रकारको खेल चल्दैन प्रचण्ड जी, चल्दैन त्यो। र प्रधानमन्त्रीले यस्ता भ्रष्टाचारका काण्डहरूको छानबिन दृढताका साथ गराउनुपर्छ, हिरोइजमको व्यापार गर्ने होइन। उहाँ हिरोइजमको व्यापार गरिराख्नु भएको छ, वाह क्या दुबोको माला लाएर हिरो। त्यसकारण यो व्यापार गर्ने होइन, स्टन्टबाजी गर्ने होइन। प्रधानमन्त्रीले छानबिन गरेर दोषीमाथि कारवाही गर्नु पर्यो, स्टन्ट गर्ने होइन। अनि प्रतिपक्षका विरुद्ध होइन, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् त। म प्रधानमन्त्रीलाई चुनौती दिएर भन्छु, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनु, प्रतिपक्षका विरुद्ध होइन। अब तपाईहरूलाई म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी कसैको पनि दोष, कसैको पनि अपराधको ढाकछोप गर्दैन र कोही पनि दोषीलाई बीच बचाव गर्ने पक्षमा छैन। भ्रष्टाचार कसैले गर्छ भने जान्छ, तर यहाँनेरि एमालेका विरुद्ध षड्यन्त्र हुन्छ भने 19 पृष्ठ लामो मेरा विरुद्ध आरोप लगाएर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने, पार्टी फुटाउनेहरू हामीले चिनेका छौँ। त्यत्रो पार्टीमाथि प्रहार गर्नेहरूले अहिले फेरि विभिन्न खालका दाउ गर्दैनन् भन्न सकिँदैन। त्यसो हो भने मुकाबला हुनेछ, मुकाबला हुनेछ। म त्यो कुरा भनिदिन चाहन्छु। अब हामीलाई न भ्रष्टाचार जोगाउनु पर्नेछ भ्रष्टाचारीलाई। अब को को वास्तवमा प्रमाणले तानिनु पर्यो। अस्ति नै गिरफ्तार भइसकेपछि किन मान्छे छोडिए, किन मुद्दा स्थगित गरियो, किन छोडिए मान्छेहरू? अब अहिले बयान हेरफेर के के हुँदैछ? प्रधानमन्त्रीजीलाई, गृहमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईँहरू प्रहरीलाई दबाब नदिनुहोस्। प्रहरीलाई दबाब दिएर अनेक प्रकारका क्रियाकलाप गर्न नलगाउनुहोस्। निष्पक्ष छानबिन गर्न दिनुहोस्। दोषीलाई न्यायको कठघरामा उभ्याउनै पर्दछ भन्ने कोसिस नगर्नुहोस्, त्यो तपाईँहरूले सक्नु पनि हुन्न, प्रमाणले त्यो पुष्टि गर्दैन भोलि। तर केही मान्छेहरूलाई बदनाम गर्ने उहाँहरूको चेष्टा छ, जसका विरुद्ध अगाडिदेखि उहाँहरू लागिरहनु पनि भएको छ। कसलाई कहाँबाट अवकाश दिने, त्यस ठाउँमा कसलाई नियुक्त गर्ने सम्मका षड्यन्त्र ती हामी पनि अलिअलि सुन्छौँ। दुईटा कान छन्, हामी पनि सुन्छौँ कहाँ कहाँ के के षड्यन्त्र बुनिँदैछ। त्यस खालका षड्यन्त्रहरू नगर्न म सरकारलाई सुझाव दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। अब तपाईँहरूसँग भेट हुँदा मैले भन्नुपर्ने कुराहरू थुप्रो त छन् थिए, तर मलाई लाग्छ अब महासचिव शङ्कर पोखरेलले पनि तपाईँहरूका बिचमा कुराहरू राखिसक्नु भएको छ। भानुभक्तजीले पनि राख्नुभयो, उहाँले राख्न बाँकी नै छ मेरो तर्फबाट, मैले जिम्मा लाएँ। ओके, अब महेशजीले बोलिसक्नु भएको छ, अरू साथीहरूले बोलिसक्नु भएको छ, थुप्रै कुरा आइसकेको छ। तपाईँहरू इनोभेटिभ ढङ्गले, क्रिएटिभ ढङ्गले र एट्र्याक्टिभ ढङ्गले मोडलको रूपमा आफूलाई प्रस्तुत गरेर नयाँ जेनेरेसनका गो टु the juniors, आफूभन्दा सानाहरूसँग, आफूभन्दा कान्छाहरूसँग बढी जानुहोस्, नयाँ जेनेरेसनतर्फ बढी जानुहोस् र हाम्रा हरेक अभियान त्यहाँबाट सफल हुनेछन्। तपाईँहरू सदस्यता व्यापक रूपमा विस्तार गर्नुहोस्, तपाईँहरू सङ्गठन व्यापक रूपमा विस्तार गर्नुहोस्। हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य, युवा नभएको घर त्यति छैन, कहीँ छ भने बाहिरतिर होला नि, त्यहाँ पनि गरौँ। तर तपाईँहरूको सङ्गठन विस्तार सदस्यता विस्तार र सङ्गठन विस्तार मात्रै भनेर हुँदैन। हिप्पोपोटामसको ज्यान न जोत्न काम लाग्छ, न खन्न काम लाग्छ, न हर्स पावर हुन्छ त्यसमा, न केही काम लाग्दैन। त्यसकारण हामीले बनाउन खोजेको हिप्पोपोटामस होइन, हामीले बनाउन खोजेको सङ्गठन एक्टिभ, फुर्तिलो, हर्स पावर सहित, जसले भारी बोकेर अत्यन्त तेज गतिमा दौड्न सक्छ। हामी रित्तै दौड्ने सुविधा हामीलाई छैन, हामीले भारी बोकेर दौड्नु परेको छ। त्यसकारण हामीले आफूलाई त्यसका निम्ति प्रिपेयर गर्नुपर्दछ, तयार राख्नुपर्दछ। यसमा तपाईँहरूले तयार राख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। संवैधानिक परिषदको बैठक भएको हुनाले त्यसमा ढिलो पुग्नु वाञ्छनीय हुँदैन। त्यसर्थ म यहाँहरूसँग आफ्नो भनाइ टुङ्ग्याउँछु पनि। सफलता मिलोस् तपाईँहरूलाई। अरू केही कुरा म गर्न भ्याउँदिनँ।